यसरी एउटा गरिब केटा आफ्नो पढाइ र घर खर्च चलाउनका लागि घर घरै डुलेर सामान बेच्ने पछि गएर एउटा कुशल डाक्टर बन्छ। दर्शकवृन्द नमस्कार। सदैव जीवनमा प्रेरणाको आवाज बोलिरहने यहाँहरूकै सहयात्राको साथी मोतीराज राई सदाझै आज पनि म यहाँहरूको समक्ष अतिरोचक, मननीय, सोचनीय, जीवन उपयोगी, जीवन र जगतका कहानी, कथा व्यथा समेटेको एक उत्कृष्ट मोटिभेसनल र अति सन्देशमूलक भिडियो ल्याएर यहाँहरूमाझ उपस्थित भएको छु। आउनुहोस् दर्शकवृन्द, बाँकी विषय प्रसङ्गतिर जाउँ र त्योभन्दा अगाडि यहाँहरू अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र हाम्रो सदस्य बनिरहन सक्नुहुनेछ। यानि कि यस्ता खालका उत्प्रेरणा, सकारात्मक र मोटिभेसनल भिडियोहरू हेर्नको लागि यहाँले सदैव हाम्रो नोटिफिकेसन पाउनुहुनेछ। एक दिन ऊ सदाको जस्तै सामान बेच्नको लागि निस्किन्छ, तर त्यो दिन उसको व्यापार राम्रो हुँदैन। जति घरको ढोकाहरू उसले ढकढक्यायो, लगभग कसैले पनि उसको लागि ढोका खोलेन। तैपनि उसले हिम्मत हारेको थिएन। दिनभरि घर घरै डुल्दा डुल्दै ऊ लखतरान भएर थाकिसकेको थियो। चिसो मौसम थियो, लगभग अब त ऊ भोकले उभिन पनि नसक्ने स्थितिमा पुगेको थियो। उसले एउटा घरमा आशावादी नजरले हेर्छ र ढोकाको घन्टी बजाउँछ। एक हँसिलो चेहरा भएकी स्त्रीले ढोका खोल्छिन्। उसले त्योचोटि सामान किनिदिन आग्रह गर्दैन। उनले ती स्त्रीसँग एक ग्लास पानी माग्छन्। महिलाले उसलाई घरभित्र डाक्छिन् र एक ग्लास पानीको सट्टा उसलाई जाडोको बेलामा जिउ पनि तात्ने, भोक पनि मेट्ने हिसाबले एक ग्लास तातो दुध दिन्छन्। केटाले दुध पिउँछन्। उसको नसा नसामा तागतहरू भरिन्छ। अब बल्ल तल्ल उसले दह्रो गरी हिँड्न, उभिन सक्ने र पाइला टेक्न सक्ने भएको हुन्छ। उसले दुधको कति पैसा तिर्नुपर्छ भनेर ती महिलालाई प्रश्न गर्छिन्। महिलाले पैसा लिन इन्कार गरिन् र भन्छिन्, मेरी आमाले सिकाउनु भएको छ कि अपेक्षा बिना गरिएको सहयोग नै बल्ल सही अर्थमा सहयोग हो। मैले तिमीलाई इच्छाले दुध दिएको हुँ, तिमीले पैसा तिर्नु पर्दैन। केटो खुसी भयो, त्यो घरबाट बाहिर निस्क्यो। धेरै समय बित्यो। केटोले धेरै पढ्यो पनि ऊ एक गरिब सामान घर घर लगेर बेच्ने केटोबाट डाक्टर रबर्ट केली बन्यो। सबैले उसलाई रबर्ट केली डाक्टर भनेर चिन्न थाले। एक दिन उसको अस्पतालमा एकजना अलि जटिल रोग लागेकी बुढी महिलाको उपचारको लागि ल्याइन्छ। रबर्ट केलीले उसलाई सजिलै चिने। डाक्टर रबर्टको अनवरत प्रयासले झन्डै 2 महिनापछि बुढी आमालाई लागेको रोग पूर्ण रूपमा निको पनि हुन्छ। रोग त निको भयो, तर ती महिलालाई अर्को पीरले सताउन थालेको हुन्छ। 2 महिनासम्म अस्पतालमा भएको खर्च कसरी तिर्ने? सायद अब बाँकी जिन्दगीभरि कमाएको धनले पनि यो मेरो ऋण तिर्न नसक्ने होला। मैले यसको सट्टा म मरेकै बेस हुन्थ्यो भन्ने सम्म सोचमा ऊ पुग्छिन्। महिलाले यसरी नै दुखी थिइन् नभन्दै उसको अगाडि अस्पतालको सम्पूर्ण खर्चको बिल थम्याउनका लागि त्यहाँबाट कर्मचारीहरू आउँछन्। उसले झटपट ती रुपैयाँको बिल आयो भनेर खाम च्यातेर हेरिन्। बिलमा लेखिएको थियो, तपाईँको सम्पूर्ण खर्च तिरिएको छ। तपाईँले 20 वर्ष अगाडि दिएको एक ग्लास तातो दुधले बल्ल महिलाले चिनिन्। एक ग्लास सित्तैमा दिएको दुध पिएर त्यो दिन आफ्नो ज्यान बचाउने केटोले नै अहिले डाक्टर केली भनेर उसको ज्यान बचाइदिएको छ। दर्शकवृन्द, यहाँलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा अवश्य पनि यस च्यानललाई सब्सक्राइब गर्नुहोला र आफ्नो साथीहरूसँग पनि सेयर गर्न नभुल्नुहोला। तपाईँहरू जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, आपसमा माया बाँडेर अगाडि बढ्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, सधैँ सकारात्मक मार्गमा आफ्ना पाइलाहरू चाल्नुहोस्। हामी अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि म आज्ञा चाहन्छु। नमस्कार।